नेपाली इतिहासकै पहिलो र एकमात्र विमान अपहरण, जसमा तीनजना भविष्यका प्रधानमन्त्रीहरू सामेल थिए। नेपाल एयरलाइन्सको एउटा विमान विराटनगरबाट काठमाडौँतर्फ उडेको 5 मिनेटमै तीनजना युवाले बन्दुक र ग्रेनेड देखाएर कब्जा गर्छन्। पाइलट छक्क पर्छन् र यात्रुहरू तर्सिन्छन्। तर सबैभन्दा अचम्म के भने यस डेरिङ हाइज्याकिङको योजना तीनजना भविष्यका प्रधानमन्त्रीको दिमागबाट निक्लेको थियो। उनीहरू थिए बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला। हो, विश्वास गर्न गाह्रो छ, तर यो नेपालको एकमात्र विमान हाइज्याक थियो र यसको कहाली लाग्दो तर सिनेमा जस्तो कथा आज तपाईहरूलाई पुरै सुनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। सन् 1960 राजा महेन्द्रले मल्टिपार्टी डेमोक्रेसी खारेज गरिदिए। राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइयो, नेताहरूलाई जेलमा हालियो, विरोध गर्नेहरूलाई गायब पारियो। देशभर जहाँ तहीँ डर, निगरानी र पञ्चायतको कठोर शासन थियो। यो स्थिति सहन नसकेर धेरै नेता भारततिर लागे। बीपी कोइराला कहिले दिल्ली, कहिले सिलगढी बस्थे। गिरिजाप्रसाद कोइराला फारबिसगञ्ज र सुशील कोइराला पनि त्यतैतिर थिए। नेपालभित्र केही विद्यार्थी नेता भने भूमिगत रूपमा क्रान्तिको सपना बोकेर हिँडिरहेका थिए। तीमध्ये एक थिए 26 वर्षीय दुर्गा सुवेदी, हाल नेपालका प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान। उनीसँग हतियार त थिए, तर पैसा थिएन। क्रान्ति पैसाले चल्ने हो, भावनाले मात्र होइन। नेपालमा विद्रोह सुरु गर्न हजारौँ बन्दुक र लाखौँ रुपैयाँ चाहिन्थ्यो, तर पैसा कहाँबाट ल्याउने? यही प्रश्न दुर्गाको मनमा खेलिरहेको थियो। विक्रम सम्वत 2030 साल जेठ 12 गते नेपाल राष्ट्र बैङ्कका कर्मचारी मदन अर्यालले दुर्गालाई एउटा यस्तो सूचना दिए जसले नेपालको इतिहास बदलिदियो। त्यो सूचना थियो, विराटनगरबाट काठमाडौँ लैजानको लागि 30 लाख भारतीय रुपैयाँ विमान मार्फत पठाइँदैछ। यो सुन्ने बित्तिकै दुर्गाको दिमाग एकैछिनमा तात्यो। 30 लाख रुपैयाँ, र सोच्यो यति पैसा विद्रोह सुरु गर्न पर्याप्त छ, तर यो पैसा लुट्न एकमात्र उपाय विमान हाइज्याक अर्थात् अपहरण थियो। यसरी एउटा युवा क्रान्तिकारीको दिमागमा नेपालको पहिलो हाइज्याकको आइडिया जन्मियो। दुर्गा तुरुन्त भारत गए, गिरिजा प्रसादलाई भेटे। गिरिजाले उनको प्लान सुने, केही नबोली गम्भीर बने अनि भने, यो कुरा बीपीलाई सोध्नै पर्छ। भोलिपल्ट बिहानै तिनैजना बीपीलाई भेट्न गए। दुर्गाले पुरा योजना सुनाए। बीपी केही बेर मौन बसे अनि भने, यो केवल अपराध होइन, अन्तर्राष्ट्रिय अपराध हुनेछ। ज्यान दिन तयार छौ भने मात्र यो कार्य गरौँ। 26 वर्षको दुर्गाले जवाफ दियो, म ज्यान दिन तयार छु। तर यो काम सोचे जस्तो सजिलो थिएन र एक्लै सम्भव पनि थिएन। दुर्गाले नेपाल फर्केर आफ्ना दाजुभाइ जस्तै साथी बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेललाई बोलाए। तिनैजना तयार भए। तिनैजना देशका लागि ज्यान दिन तयार थिए। उनीहरूको योजना पुरा थियो। दुर्गाले पेस्तोल बोक्ने, बसन्तले ग्रेनेड र नगेन्द्र पैसाको बाकस अघिल्तिर बस्ने। गिरिजाले पैसा दिएर तिनैजनालाई टिकट किन्न लगाए। तर समस्या आयो। उनीहरू थिए तीनजना, विमानमा सिट भने दुईवटा मात्र बाँकी थियो। दुर्गाले टिबी लागेको बिरामीको नाटक गर्दै अन्य यात्रुहरूलाई क्यान्सल गरिदिन अनुरोध गरे। कसैले पनि मानेनन्, तर भाग्यले साथ दियो। एक यात्रुले अचानक टिकट क्यान्सल गरिदियो। अब तिनैजना प्लेनमा चढ्ने पक्का भयो। जेठ 28 गते बिहान 6 बजे दुर्गा, बसन्त र नागेन्द्र हात हतियार लुकाएर एयरपोर्ट पुगे। त्यो समयमा चेकिङ पनि खासै कडा थिएन। दुर्गाले एक्सरे रिपोर्ट बोकेर टिबी बिरामीको नाटक गरे ताकि कसैले शङ्का नगरोस्। लाइनमा उभिँदा अचानक एकजना हवलदारले उनीहरूको नाम बोलाए। तिनैजना तर्सिए। उनीहरूलाई लाग्यो उनीहरूको योजना प्रहरीले पनि थाहा पायो। तर हवलदार त चिनेको मान्छे निस्कियो। इन्सपेक्टरले त कोक नै खुवाएर उपचार गरेर आऊ भन्दै पठाइदियो। उनीहरू मनमा नै हाँसे, यो नै नेपाल हो। विमान उडेको 5 मिनटमै दुर्गाले पाइलटको कन्चटमा पिस्टल राखे। बसन्त उठेर ग्रेनेड देखाए। नागेन्द्र पैसा बोकेको कर्मचारीतिर गए। विमानभित्र सन्नाटा छायो। केही यात्रु रोए, तर दुर्गाले भनिदिए, हामी आतङ्ककारी होइनौँ, देश मुक्त गर्न लागेका क्रान्तिकारी हौँ। उनीहरूले पाइलटलाई आदेश दिए, विमान फारबिसगञ्जको खाँसे मैदानमा अवतरण गर। पाइलटले भने, मलाई मार्ग थाहा छैन। दुर्गाले सुशील कोइरालाले बनाएको नक्सा अगाडि राखे। विमान दक्षिणतर्फ मोडियो। तर आधा घन्टापछि पाइलटले डरलाग्दो र मन आत्तिने शब्द बोल्यो, हामी 100 किलोमिटर टाढा आइसकेका छौँ, इन्धन पनि सकिँदैछ। पाइलटले भने, अब अवतरण गर्न सकिँदैन। पाइलटको कुरा सुनेपछि दुर्गाले जवाफ दिए, मरे मरिन्छ, तर घाँसे मैदानमा ल्यान्ड गर्नुपर्छ। त्यसपछि दुर्गाले तलपट्टि रेलको पटरी देखे अनि उनले पाइलटलाई त्यसको पिछा गर भनेर आदेश दिए। विमान पटरी पछ्याउन थाल्यो। केही मिनेटपछि एक ठुलो घाँसे मैदान देखियो। रुखमा रातो झन्डा फरफराएको थियो। त्यही उनीहरूको सङ्केत थियो, विमान सही ठाउँमा पुगिसकेको थियो। विमान अवतरण भयो। तल युलिसिस जीपमा सुशील कोइराला र क्रान्तिकारीहरू हतियारसहित पर्खिरहेका थिए। तिनैवटा बाकस, 30 लाख भारतीय रुपैयाँ विमानबाट बाहिर निकालियो। दुर्गा, बसन्त र नागेन्द्र तिनैजना फरक फरक दिशातिर भागे। 10 किलोमिटर टाढा गिरिजाप्रसाद कोइराला अर्को गाडीमा कुरिरहेका थिए। सुशील कोइराला, दुर्गा सुवेदी, बसन्त सिलगढीतर्फ लागे। तर बाटैमा ठुलो समस्या आयो। भारत नेपाल सीमाको प्रहरी चौकीले गाडी रोकेर डिक्की खोल्न भन्यो। दुई ठुला बाकस देखेपछि प्रहरी चकित हुँदै प्रश्न गरे, यो बाकसभित्र के छ? सुशीलले तुरुन्तै अभिनय गरे, अगाडि गएको गाडी हाम्रो मास्टरको हो, यी उहाँका सामानहरू हुन्। प्रहरीले उनीहरूको भनाइमा शङ्का लाग्यो, तर 20 रुपैयाँ घुस लिएर प्रहरीले उनीहरूलाई जान दियो। त्यति बेला 20 रुपैयाँ भन्नु पनि ठुलो रकम थियो। 20 रुपैयाँले नेपालको सबैभन्दा ठुलो हाइज्याक बच्यो। सिलगढी पुगेर बीपीका साथीहरूको घरमै पैसा गनियो। करिब 25 लाख रुपैयाँ भेटियो। तर पैसा खर्चिन मिल्ने वातावरण थिएन। बीपीले भनिदिए, सबैजना लुकेर बस, नयाँ नाम अपनाऊ, हिन्दीमा मात्रै बोल्ने गर। करिब एक वर्षसम्म सबैजना लुकेर बसे, तर अन्त्यमा प्रहरीले उनीहरूलाई पक्र्यो। तर प्रहरीले नगेन्द्रलाई पक्रन सफल भएन। पक्राउ परेका उनीहरूले करिब 4 वर्ष जेलमा कुटपिट र यातना सहनु पर्यो। बीपीको नाम निकाल्न खोजियो, तर कसैले बोलेनन्। भारतमा इमर्जेन्सी हटेपछि तिनीहरू छुटे। नेपालमा पनि मुद्दा चल्यो, तर अगाडि बढ्न सकेन। यो विमान अपहरणपछि लुटिएको रकमले नेपाली काङ्ग्रेसले पञ्चायत विरुद्धको आन्दोलनका लागि केही हतियार किन्यो। यसको अर्को पक्ष के थियो भने त्यति बेला काङ्ग्रेस कमजोर थियो। काङ्ग्रेसले केही गर्न सक्दैन, काङ्ग्रेसको केही तागत छैन, हात्तीको देखाउने दारा मात्र हो, यसले गर्न सक्ने अब केही छैन भन्ने भ्रम फैलाइएको थियो। काङ्ग्रेस कमजोर छ, काङ्ग्रेस फुटेको छ भन्ने भ्रम चिर्न पनि यो हवाईजहाज अपहरण गर्नु परेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। 30 लाख रुपैयाँको लागि हाइज्याक गरिएको त्यो विमान ठिक 44 वर्षपछि सन् 2014मा दुर्घटनाग्रस्त भयो। 18 जनाको मृत्यु भयो। त्यसपछि विमानका अवशेषहरू जोडेर सुन्दरीजल स्थित बीपी मेमोरियल म्युजियममा राखियो। त्यहाँ गएर आज पनि मानिसहरूले सोचेका हुन्छन्, नेपालको इतिहास बदल्ने एउटा हाइज्याक, जसको मूलमा तीनजना भविष्यका प्रधानमन्त्रीहरू, तीनजना युवकको साहस र एउटा देशको स्वतन्त्रताको सपना थियो। तपाईहरूलाई के लाग्छ, के त्यो विमान अपहरण गर्नु सही थियो कि गलत? कृपया आफ्नो विचार कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।